जसले आफ्नो आत्माको मूल्य बुझ्छ उसले बाहिरी वस्तुलाई जीवनको केन्द्र बनाउँदैन। आफूलाई प्रेम गर्नु पनि यही हो, बाहिरी सफलताभन्दा भित्री मूल्यलाई चिन्नु। जो मानिसले गल्ती हुँदा आफूलाई गाली गर्नुको सट्टा सिक्ने अवसरको रूपमा लिन्छन्, उनीहरूमा तनाव कम हुन्छ, आत्मविश्वास बढी हुन्छ, डिप्रेसनको सम्भावना घट्छ र उनीहरू लक्ष्यमा धेरै सफल हुन्छन्। जबसम्म तपाईँ आफै मानसिक रूपमा स्वस्थ रहनुहुन्न तबसम्म अरूलाई खुसी दिन सक्नुहुन्न। जबसम्म तपाईँभित्र प्रेम छैन तबसम्म प्रेम बाँड्न सकिँदैन। त्यसैले आफूले आफैलाई प्रेम गर्नु स्वार्थ होइन, यो जिम्मेवारी हो। यदि मनलाई जित्न सक्यौँ भने जीवन जित्यौँ, यदि मनसँग हार्यौँ भने संसार जितेर पनि हार्यौँ। यो आफैलाई प्रेम गर्ने शिक्षाको गहिरो रूप हो। धेरै मानिसहरूलाई अरूको प्रेमभन्दा पहिले आफ्नै प्रेमको आवश्यकता छ। तपाईँले आफ्नो जीवनलाई ध्यानपूर्वक हेर्नुभयो भने एउटा अनौठो कुरा भेट्नुहुनेछ। आफूलाई प्रेम गर्नुहोस्, संसार बदल्नु अघि आफूलाई अँगाल्नुहोस्। ज्ञान, अनुभव र आत्मविकासको प्रेरणादायी यात्रा उज्यालोतिरको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। निराशाबाट आशातिरको यात्रा, असफलताबाट सफलतातिरको यात्रा, आफूले आफैलाई भेट्ने सुखद यात्रा हो उज्यालोतिर। कृपया च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट वा फलो गर्नुहोस्। मैले आफ्नो जीवनमा सबैभन्दा धेरै कसलाई माया गरेको छु भन्ने प्रश्नको उत्तर हामीमध्ये धेरैले कहिल्यै खोजेका हुँदैनौँ। हामीलाई लाग्न सक्छ आमा, बुबा, श्रीमान, श्रीमती, छोराछोरी, दाजुभाइ, दिदीबहिनी वा साथी। यी सबै उत्तर सही हुन्, तर किन यो सूचीमा तपाईँको आफ्नै नाम छैन? आजको श्रृङ्खला तपाईँका लागि। संसारमा एउटा यस्तो व्यक्ति छ जसले तपाईँसँग जन्मदेखि आजसम्म एक क्षण पनि साथ छोडेको छैन। त्यो व्यक्ति हो तपाईँ। विडम्बना, हामी सबैभन्दा धेरै व्यवस्था पनि त्यही व्यक्तिलाई गरिरहेका छौँ जो तपाईँभित्रै छ, तपाईँसँगै छ। हामी अरूलाई खुसी बनाउन जीवन बिताइरहेका छौँ, अरूको अपेक्षा पुरा गर्न आफ्नो इच्छा दबाइरहेका छौँ, अरूले के भन्लान् भन्ने डरले आफ्नो वास्तविक पहिचान लुकाइरहेका छौँ। ऐनामा देखिने त्यो अनुहारलाई प्रेम गर्न भने हामी बिर्सिरहेका हुन्छौँ। आउनुहोस्, यही विषयमा एउटा गहिरो यात्रा गरौँ। आफूलाई प्रेम गर्नु भनेको के हो? के यो स्वार्थ हो? धर्मले यसलाई के भन्छ? विज्ञानले के प्रमाणित गरेको छ? गौतम बुद्धले किन आफूलाई प्रेम गर्न सिकाए र किन संसारका सफल मानिसहरूले पहिले आफूलाई स्वीकार गर्न सिके? सबैभन्दा पहिले एउटा भ्रम हटाउँ। धेरै मानिसलाई लाग्छ आफूलाई माया गर्नु भनेको घमण्डी हुनु हो। वास्तविकता फरक छ। आफूलाई प्रेम गर्नु भनेको अरूभन्दा ठुलो ठान्नु होइन, आफ्नो आफूलाई स्वीकार गर्नु हो, आफ्नो शरीरको सम्मान गर्नु हो, आफ्नो मनलाई शान्त राख्नु हो, आफ्नो आत्मालाई बलियो बनाउनु हो। याद गर्नुहोस्, हवाईजहाजमा यात्रा गर्दा एउटा नियम हुन्छ। अक्सिजन मास्क झर्दा सबैभन्दा पहिले आफूले लगाउने गर्नुहोस्, अनि मात्र बच्चालाई लगाइदिनुहोस्। किन? किनकि यदि तपाईँ नै बेहोस हुनुभयो भने अरूलाई कसरी बचाउनुहुन्छ? जीवन पनि त्यही हो। जबसम्म तपाईँ आफै मानसिक रूपमा स्वस्थ रहनुहुन्न तबसम्म अरूलाई खुसी दिन सक्नुहुन्न। जबसम्म तपाईँभित्र प्रेम छैन तबसम्म प्रेम बाँड्न सकिँदैन। त्यसैले आफूले आफैलाई प्रेम गर्नु स्वार्थ होइन, यो जिम्मेवारी हो। हाम्रो शरीरले पनि हामीलाई यही कुरा सिकाउँछ। आँखामा धुलो पस्न आयो भने आँखा आफै बन्द हुन्छ, शरीरमा चोट लाग्यो भने पीडा महसुस हुन्छ, ज्वरो आउँछ, थकान लाग्छ। यी सबै सङ्केत हुन्। शरीरले भनिरहेको हुन्छ मलाई पनि ध्यान देऊ। मनले पनि त्यस्तै सङ्केत दिन्छ। कहिलेकाहीँ केही गर्न मन लाग्दैन, कहिलेकाहीँ धेरै तनाव हुन्छ, कहिलेकाहीँ रोइरहन मन लाग्छ। हामी भन्छौँ म त बलियो छु, रोएर के हुन्छ? अरूको अगाडि कमजोर देखिनु हुँदैन। यहीँबाट समस्या सुरु हुन्छ। जसरी शरीरलाई घाउ लुकाएर निको पार्न सकिँदैन, त्यसरी नै मनलाई पनि व्यवस्था गरेर शान्त बनाउन सकिँदैन। आफूलाई प्रेम गर्नु भनेको आफ्नो मनको आवाज सुन्नु पनि हो। हिन्दू दर्शनमा उपनिषदहरूले एउटा महान सत्य भनेका छन्, आत्मा नै परम सत्य हो। जब मानिसले आफ्नै आत्माको सम्मान गर्न सिक्छ तब मात्र उसले सम्पूर्ण सृष्टिलाई सम्मान गर्न सक्छ। भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई बारम्बार एउटा कुरा सम्झाएका छन्, मानिसको सबैभन्दा ठुलो मित्र आफ्नै मन हो र मानिसको सबैभन्दा ठुलो शत्रु पनि आफ्नै मन हो। यदि मनलाई जित्न सक्यौँ भने जीवन जित्यौँ, यदि मनसँग हार्यौँ भने संसार जितेर पनि हार्यौँ। यो आफैलाई प्रेम गर्ने शिक्षाको गहिरो रूप हो। बौद्ध धर्ममा गौतम बुद्धले अत्यन्त सुन्दर वचन दिनुभएको छ। संसारमा कसैलाई जति प्रेम गर्छौ त्यसभन्दा कम प्रेम गर्न योग्य तिमी आफै छैनौ। यसको अर्थ बुद्धले कहिल्यै स्वार्थ होइन, करुणा सिकाए र बुद्धको बाणी रहेको छ त्यो करुणाको सुरुवात आफ्नै मनबाट हुनुपर्छ।
मैत्री भाव अर्थात् मेत्ता ध्यान गर्दा पहिलो वाक्य नै हुन्छ, म खुसी हौँ, म स्वस्थ रहौँ, म सुरक्षित रहौँ। त्यसपछि मात्र अरूको शुभकामना गरिन्छ। किनकि आफूभित्र शान्ति नभएको व्यक्तिले संसारमा शान्ति फैलाउन सक्दैन। बाइबलमा एउटा अत्यन्त प्रसिद्ध वाक्य छ, love your neighbour as yourself. यसलाई धेरैले दोस्रो भाग सम्झन्छन्, अरूलाई प्रेम गर। तर पहिलो आधार के हो? यसको पहिलो आधार हो एज योरसेल्फ, अर्थात् आफूलाई जति प्रेम गर्छौ त्यति नै अरूलाई पनि प्रेम गर। यदि आफूलाई नै प्रेम गर्न जानेनौ भने त्यो प्रेम अरूलाई कसरी दिन सक्छौ? इतिहासमा पनि यस्ता धेरै उदाहरण छन्। अब्राहम लिङ्कन धेरै पटक चुनाव हारे, व्यवसायमा असफल भए, व्यक्तिगत जीवनमा अनेकन पीडा भोगे। यदि उनले आफूलाई घृणा गरेको भए आज संसारले उनलाई सम्झने थिएन। थोमस एडिसन हजारौं पटक असफल भए, तर उनले आफूलाई कहिल्यै असफल व्यक्ति मानेनन्। उनले भने, मैले हजारौं असफलता पाएको होइन, काम नगर्ने हजारौं तरिका पत्ता लगाएको हुँ। यो आत्मविश्वास कहाँबाट आयो? आफ्नो अमूल्य विश्वासबाट। विश्व प्रसिद्ध मनोवैज्ञानिक कार्ल रोजर्सले भनेका छन्, जब मानिसले आफूलाई स्वीकार गर्छ त्यही क्षणबाट परिवर्तन सुरु हुन्छ। हामी धेरैजसो पहिले परिवर्तन खोज्छौँ अनि मात्र आफूलाई स्वीकार गर्छौँ, तर सत्य यसको उल्टो छ। पहिले स्वीकार गर्नुपर्छ, त्यसपछि परिवर्तन सम्भव हुन्छ। विज्ञानले पनि यही कुरा प्रमाणित गरेको छ। पछिल्ला वर्षहरूमा मनोविज्ञानको क्षेत्रमा आफूप्रति करुणाका विषयमा धेरै अनुसन्धानहरू भएका छन्। अनुसन्धानले देखाएको छ कि जो मानिसले गल्ती हुँदा आफूलाई गाली गर्नुको सट्टा सिक्ने अवसरको रूपमा लिन्छन्, उनीहरूमा तनाव कम हुन्छ, आत्मविश्वास बढी हुन्छ, डिप्रेसनको सम्भावना घट्छ र उनीहरू लक्ष्यमा धेरै सफल हुन्छन्। यसैले आफूलाई प्रेम गर्नु कुनै भावनात्मक कल्पना मात्र होइन, यो मानसिक स्वास्थ्यको आधार पनि हो। आजदेखि एउटा निर्णय गरौँ, आफ्नो मनसँग शत्रु होइन, मित्रता कायम गरौँ। ऐनामा हेरेर मुस्कुराउँ, गल्ती हुँदा आफैलाई माफ गरौँ, सफल हुँदा आफैलाई धन्यवाद दियौँ, थाक्दा विश्राम गरौँ र आवश्यक पर्दा नाइ भन्न पनि सिकौँ। किनकि आफ्नो शान्ति बचाउनु पनि प्रेम नै हो। जीवन धेरै छोटो छ। तपाईँ संसारका सबै मानिसहरूको मन जित्न सक्नुहुन्न, तर एउटा मानिसको मन भने अवश्य जित्न सक्नुहुन्छ। त्यो मानिस तपाईँ आफै हो। ऐनामा एकपटक आफैलाई हेर्नुहोस् र बिस्तारै भन्नुहोस्, म पूर्ण छैन तर पर्याप्त छु। म गल्ती गर्छु तर म सिक्दैछु। म आफैलाई प्रेम गर्छु। यिनै शब्दहरूले आफ्नो जीवन बदल्ने यात्राको पहिलो पाइला बन्न सक्छन्। तपाईँले आफूलाई प्रेम गर्न सिक्नुभयो भने संसारले तपाईँलाई कसरी हेर्छ भन्ने डर बिस्तारै हराउँदै जान्छ र त्यही दिनदेखि तपाईँ वास्तवमै स्वतन्त्र बन्न सक्नुहुनेछ। यो विचारले तपाईँको मन छोयो, तपाईँलाई मन पर्यो भने यसलाई आफ्नो परिवार, साथीभाइ र प्रियजनसँग पनि सेयर गर्नुहोस्। धेरै मानिसहरूलाई अरूको प्रेमभन्दा पहिले आफ्नै प्रेमको आवश्यकता छ। तपाईँले आफ्नो जीवनलाई ध्यानपूर्वक हेर्नुभयो भने एउटा अनौठो कुरा भेट्नुहुनेछ। अरूले तपाईँको आलोचना दिनमा एक पटक दुई पटक गर्लान्, तर तपाईँको आफ्नै मनले तपाईँलाई दिनभर सयौं पटक आलोचना गरिरहेको हुन्छ। म राम्रो छैन, म अरू जस्तो बन्न सकिनँ, मबाट केही भएको छैन, म धेरै पछाडि परेँ। यी विचारहरू बाहिरबाट आएका होइनन्, हाम्रो आफ्नै मनले बनाएका हुन्। र यही कारणले मनोवैज्ञानिकहरू भन्छन्, मानिसको सबैभन्दा ठुलो युद्ध बाहिर होइन, आफ्नै मनभित्र चलिरहेको हुन्छ। यदि यो युद्ध जित्नुभयो भने संसारका धेरै युद्धहरू आफै जितिनेछन्। हिन्दू दर्शनमा एउटा अत्यन्त प्रेरणादायी कथा छ। एउटा सानो बालकका पिताले यज्ञमा दान गर्नुपर्ने वस्तुहरू दान गरिरहेका थिए। बालकले देखे दान गरिरहेका गाईहरू बुढा, कमजोर र कुनै कामका थिएनन्। बालकले प्रश्न गरे, यदि राम्रो दान गर्नुपर्छ भने यस्ता गाई किन? उनले बारम्बार सोधिरहे। रिसले उनका पिताले भने, तिमीलाई नै यमराजलाई दान दिएँ। सामान्य बालक भए डराउँथ्यो, तर ती बालक डराएनन्, किनकि उसलाई आफ्ना मूल्य र सत्यप्रति विश्वास थियो। उनी यमराजको घर पुगे। 3 दिनसम्म पर्खिए। अन्तत यमराजले प्रसन्न भएर 3वटा वरदान दिए। वरदानमा बालकले धन, राज्य, ऐश्वर्य, दीर्घायु केही मागेनन्। उनले सोधे, मृत्युपछि आत्मा के हुन्छ? यो प्रश्न किन महत्त्वपूर्ण छ? किनकि जसले आफ्नो आत्माको मूल्य बुझ्छ उसले बाहिरी वस्तुलाई जीवनको केन्द्र बनाउँदैन। आफूलाई प्रेम गर्नु पनि यही हो, बाहिरी सफलताभन्दा भित्री मूल्यलाई चिन्नु। अब एउटा बुद्धकालको एउटा प्रसिद्ध कथा सम्झौँ। हजारौं मानिसहरूको हत्या गर्ने डाका थिए अङ्गुलीमाल। उनको नाम सुन्नासाथ मानिसहरू काँप्थे। जब गौतम बुद्ध उनको भेट भयो, बुद्धले उनलाई अपराधीभन्दा पहिले एउटा पीडित मानिसको रूपमा हेरेको र बुद्धको करुणाले अङ्गुलीमालको जीवन बदलिएको कथा चर्चित छ। अङ्गुलीमाल भिक्षु बने, ध्यान गरे, आफ्ना गल्ती स्वीकार गरे र अन्तत सम्मानित साधु बने। यो कथाले एउटा ठूलो शिक्षा दिन्छ। यदि हजारौं हत्या गर्ने मानिस परिवर्तित हुन सक्छ भने तपाईँ किन परिवर्तित हुन सक्नुहुन्न? तपाईँका गल्तीहरू तपाईँको भविष्य होइनन्, तिनीहरू केवल तपाईँका अतीत हुन्। पुराणमा नारद ऋषिको एउटा रोचक प्रसङ्ग आउँछ। एक समय नारदलाई आफूभन्दा ठूलो भक्त संसारमा कोही छैन भन्ने गर्व लाग्थ्यो। भगवान विष्णुले एउटा किसानलाई देखाइदिए। त्यो किसान दिनभर खेतमा काम गर्थे, तर बिहान र बेलुका केही क्षण भगवानलाई सम्झन्थे। नारदलाई आश्चर्य लाग्यो। विष्णुले नारदलाई तेलको भरिएको भाँडो लिएर घुम्न भने। त्यसमा शर्त थियो, एउटा थोपा पनि खस्न नपाओस्। नारदले सफलतापूर्वक काम पुरा गरे। विष्णुले सोधे, घुम्दा कति पटक मेरो नाम लियो? नारदले भने, एक पटक पनि लिइनँ। विष्णुले मुस्कुराउँदै भने, तेल जोगाउन तिमी यति धेरै व्यस्त भयौ कि मलाई सम्झन सकेनौ। त्यो किसान त संसारका सबै जिम्मेवारी पुरा गर्दै पनि दिनमा दुई पटक मलाई सम्झन्छन्। यो कथाको अर्को गहिरो अर्थ पनि छ। हामी पनि अरूलाई देखाएर, तुलना गरेर, प्रमाणित गरेर यति व्यस्त हुन्छौँ कि आफूलाई नै बिर्सन्छौँ। आफूलाई प्रेम गर्नु भनेको यही दौडबाट केही बेर बाहिर निस्कनु हो। बुद्धको एउटा प्रसिद्ध वचन छ, तिमी आफै सम्पूर्ण ब्रह्माण्डका सबै मानिसहरू जत्तिकै आफ्नो प्रेम र करुणाका योग्य छौ। यसको अर्थ तपाईँ आफैलाई घृणा गर्नुहुन्छ भने तपाईँले अरूलाई दिएको प्रेम पनि अपूर्ण हुन्छ। बुद्धको मैत्री भावना ध्यानमा पहिलो प्रार्थना नै आफ्नो लागि गरिन्छ। म सुखी हौँ, म स्वस्थ रहौँ, म सुरक्षित रहौँ, त्यसपछि मात्र परिवार, त्यसपछि मित्र, त्यसपछि अपरिचित, त्यसपछि शत्रु र अन्त्यमा सम्पूर्ण संसार। यसले सिकाउँछ प्रेमको यात्रा आफैबाट सुरु हुन्छ। प्रसिद्ध अनुसन्धानकर्ता ब्रिने ब्राउन आफ्नो पुस्तक the gifts of इम्पर्फेक्सनमा लेख्छिन्, मानिसको वास्तविक शक्ति पूर्ण बन्न खोज्नुमा होइन, अपूर्णतालाई स्वीकार गर्न सक्नुमा छ। आजको समाजले हामीलाई भन्छ, अझ सुन्दर बन, अझ धनी बन, अझ प्रसिद्ध बन। ब्रिने ब्राउन भन्छन्, पहिले आफूलाई स्वीकार गर, किनकि स्वीकारबाट नै आत्मविश्वास जन्मिन्छ। मनोवैज्ञानिक नाथानियल ब्रान्डेनले आफ्नो प्रसिद्ध पुस्तक the six pillar of self सिस्टममा आत्मसम्मानका छवटा अवधारणा चर्चा गरेका छन्, जहाँ स्वास्थ्य आत्मसम्मान भएका मानिसहरूले आफ्ना कमजोरी लुकाउँदैनन्। उनीहरू आफूलाई निरन्तर सुधार्छन्, आफ्नो जीवनको जिम्मेवारी आफै लिन्छन्, आफ्ना मूल्य अनुसार बाँच्ने प्रयास गर्छन्। यही नै आत्मप्रेमको व्यावहारिक रूप हो। The power of नाउका लेखक एकहार्ट टोलेले भनेका छन्, हामी दुखी हुनुको मुख्य कारण वर्तमान होइन, हाम्रो मन अतीतको पश्चाताप र भविष्यको चिन्तामा हराइरहेको हुन्छ। आफूलाई प्रेम गर्ने मानिस वर्तमान क्षणलाई स्वीकार गर्छ। जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ पूर्ण रूपमा उपस्थित हुनुहोस्, किनकि वर्तमान नै जीवन हो। दुःखसँग लड्ने होइन, दुःख बुझ्ने कला हो। The happiness ट्रिपमा लेखक रस ह्यारिस भन्छन्, खुसी भनेको दुःख कहिल्यै नआउनु होइन, दुःखसँग पनि स्वस्थ सम्बन्ध बनाउन सक्नु हो। यदि तपाईँ आफ्नो दुःखलाई दबाउनुहुन्छ भने त्यो अझ ठुलो दुःख बन्छ। यदि स्वीकार गर्नुहुन्छ भने बिस्तारै हलुका हुँदै जान्छ। न्युरोसाइन्सले देखाएको छ कि हाम्रो मस्तिष्कमा करिब 86 अर्ब न्युरोन छन्। तिनीहरू निरन्तर नयाँ सम्बन्ध बनाइरहेका हुन्छन्। यसलाई वैज्ञानिकहरूले न्युरोप्लास्टिसिटी भन्छन्। यसको अर्थ तपाईँको सोच परिवर्तन हुन सक्छ, आत्मविश्वास बढ्न सक्छ, पुराना नकारात्मक बानीहरू बदलिन सक्छन्। यदि तपाईँ दिनहुँ आफूलाई भन्नुहुन्छ, म सक्षम छु, म सिक्दैछु, म प्रयास गरिरहेको छु, बिस्तारै मस्तिष्कले त्यसलाई नयाँ वास्तविकताको रूपमा स्वीकार गर्न थाल्छ। र यही कारणले सकारात्मक आत्मसंवाद केवल प्रेरणामा सीमित हुँदैन, यो मस्तिष्कलाई पुनः प्रशिक्षित दिने प्रक्रिया पनि हो। विश्व प्रसिद्ध सञ्चारकर्मी ओप्रा विन्फ्रे गरिबीमा हुर्किए। बाल्यकालमा धेरै पीडा सहे। उनले आफ्नो अतीतलाई आफ्नो भविष्य बन्न दिएनन्, आफूलाई स्वीकार गरे, आफ्ना घाउलाई शक्ति बनाए। आज करोडौँ मानिसका लागि उनी प्रेरणा बनेका छन्। जेके रोलिङ बेरोजगार थिइन्, एक्लै छोरी हुर्काइरहेकी थिइन्। धेरै प्रकाशकले उनको पुस्तक अस्वीकार गरे। यदि उनले आफूलाई अयोग्य ठानेकी भए ह्यारी पोटर संसारले कहिल्यै पढ्न पाउने थिएन। नेल्सन मण्डेला 27 वर्ष जेल बसे। जेलबाट निस्कँदा उनले घृणा होइन, क्षमा रोजे। किन? किनकि उनले आफ्नो आत्मालाई घृणाले कैद गर्न चाहेनन्। यही आत्मप्रेमको परिपक्व रूप हो। आफूलाई प्रेम गर्नु भनेको ऐनामा उभिएर आफ्नो सौन्दर्यको प्रशंसा गर्नु मात्र होइन, आफ्ना आँसु स्वीकार गर्नु हो, गल्ती स्वीकार गर्नु हो, कमजोरीसँग भाग्नु होइन, त्यसलाई सुधार गर्ने साहस गर्नु हो, आफ्नो स्वास्थ्यको ख्याल राख्नु हो, आफ्नो आत्मालाई सम्मान गर्नु हो र हरेक बिहान आफूलाई सम्झाउनु हो, म पर्याप्त छु, म सिक्दैछु, म परिवर्तित हुन सक्छु।
किनकि संसार परिवर्तन गर्ने सबैभन्दा ठुलो यात्रा आफ्नै मनबाट सुरु हुन्छ। तपाईँले आज आफैसँग मित्रता गर्नुभयो भने भोलि संसारसँग पनि मित्रता गर्न सक्नुहुनेछ। यो विचारले, यो अभिव्यक्तिले तपाईँलाई केही क्षण सोच्न बाध्य बनायो भने, तपाईँलाई राम्रो लाग्यो भने यसलाई आफ्नो परिवार, साथीभाइ र प्रियजनसँग सेयर गर्नुहोस्। आफ्नो मनलाई दोष होइन, दया दिनुहोस्, माया दिनुहोस्। आफ्नो आत्मालाई घृणा होइन, सम्मान दिनुहोस् र जीवनको हरेक दिन आफूलाई सम्झाइरहनुहोस्, म आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण साथी हुँ, त्यसैले म आफूलाई प्रेम गर्छु। उज्यालोतिर सकारात्मक सोच, सफलता र आत्मविकासको यात्रा।